हेलो साथीहरू, नमस्कार अनि स्वागत छ हजुरलाई मेरो यो my little organic गार्डनमा। अनि आज चाहिँ म हजुरलाई मेरो फुलबारीको जुन चाहिँ मैले आजभन्दा एक महिना अगाडि चाहिँ मैले देखाएको थिएँ र कतिको कस्तो भएछ भनेर चाहिँ म हजुरहरूलाई आज यहाँ देखाउन गइरहेको छु। र मेरो चाहिँ मैले चाहिँ आज इन्डोर प्लान्ट पनि मैले हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ मेरो भित्र राखेको प्लान्टहरू हो। मैले चाहिँ यिनीहरू चाहिँ पहिला बाहिर थियो, अहिले चाहिँ धेरै घाम भएकोले गर्दाखेरि यसरी पत्ता डढ्न थाल्यो क्या। यस्तो भएपछि चाहिँ अनि डर लागेर मैले चाहिँ सबै प्लान्टहरू यसरी भित्र ल्याएको छु। अनि यो चाहिँ मैले बाहिरको प्लान्टहरू सबै भित्र चाहिँ ल्याएर यसरी राखेको छु। अनि त्यहाँबाट यो यहाँ पनि मेरो एउटा प्लान्ट छ, यस्तो छ। अनि यो मेरो पिस लिली, यो पनि मजाको भएको छ, अहिले त धेरै राम्रो भएको छ पिस लिली पनि। यो भयो। त्यहाँ यो चाहिँ मेरो मनी प्लान्ट हो। मनी प्लान्ट मजाले गइरहेको छ, एकदमै माथिसम्म नै गएको छ है, मजाले भइरहेको छ। माथि आएपछि चाहिँ मेरो कस्तो राम्रो ठुलो ठुलो पत्ता भयो क्या, आफै त्यस्तो हुँदो रहेछ। अनि यस्तो भइहाल्यो यस्तो। साथीहरू, हजुरहरूले यहाँको प्लान्टहरू चाहिँ कहाँ गयो त भनेर भन्नुहुन्छ होला, त्यही भएर मैले भित्र राखेको। यहाँ चाहिँ अहिले धेरै नै घाम लाग्ने भयो, अनि मैले चाहिँ भित्र सारेर चाहिँ यहाँ चाहिँ जेड प्लान्ट मात्रै राखेको छु। अनि त्यही हो। अनि बरु यहाँ चाहिँ मैले पिटुनिया, यो व्हाइटमा पिटुनिया राखेको छु, रोपेको छु। अनि यसमा पनि मैले पिटुनिया, यसलाई अब पिटुनियालाई चाहिँ घाम चाहिन्छ नि त, त्यही भएर चाहिँ मैले बरु फुल नै फुल्ने बिरुवा नै राखिदिनु पर्यो भनेर चाहिँ यसमा पनि मैले पिटुनिया नै राखेको छु। यसरी गरेको छु साथीहरू। अनि यहाँनिर मेरो जेड प्लान्ट यो भइहाल्यो, यस्तो छ है। त्यहाँबाट यो मिनी रोज फुलिरहेको छ। यो मन्डेभिला चाहिँ अब जाडो चिसो भएर होला त्यति राम्रो फुलेको छैन अहिले चाहिँ, अब यो फुल्दैन होला अहिले चाहिँ, पछि फेरि फुल्छ। त्यहाँबाट यो मेरो बोगेनभिलियाको प्लान्ट हो, यो उता पर थियो, मैले यहाँ चाहिँ अहिले अलिक घाम लाग्ने ठाउँमा ल्याएको छु। अनि यो मेरो तिनवटा रोज हेर्नु न कस्तो राम्रो फुलिरहेको छ। अनि यो मेरो यो पनि रोज हो। यहाँनिर मैले गोदावरी धेरै लगाएको थिएँ, सबै पानीले, त्यो पछि परेको पानीले चाहिँ पुरै मारिदियो, धेरै मरेको छ। र पनि अब अलिअलि त फुल्छ होला यो म्यारिगोल्ड। यता मेरो गोदावरी यो एक जोडा, अनि पहिला पनि मैले देखाएको थिएँ यो म्यारिगोल्ड मजाले फुलिरहेको छ, मजाले फुलिरहेको छ है म्यारिगोल्ड। अनि यो मेरो एक जोडाको प्लान्ट हो, दामी भएको छ कि। अनि चाहिँ यो मेरो ब्रुस्टेल चाहिँ यस्तो राम्रो भएर आएको छ कि अहिले चाहिँ यस्तो मजाले फैलाएको छ। यो चाहिँ अब विन्टरमै यसको चाहिँ राम्रो ग्रोथ हुँदो रहेछ नि त, त्यही भएर यो चाहिँ अहिले राम्रो छ। अनि यो अरेलिया पनि राम्रो छ। यो जेड प्लान्ट, ए यो सरी यो स्नेक प्लान्ट भइहाल्यो। यहाँ पनि मिनी रोज मजाले फुल्दैछ है, मजाले अब चाहिँ फुल्छ, मजाले मुना पलाइरहेको छ कि कस्तो राम्रो भएको छ। अनि यिनीहरू भइहाल्यो, यो सबै मेरो राम्रो छ। अनि यता पनि यो ब्रुस्टेल यहाँ पनि राम्रो ग्रोथ भएको छ यसको। त्यहाँबाट यहाँनिर मेरो इम्पेसनको प्लान्टहरू छ, यो सबै मैले हाँगाबाट सारेको प्लान्टहरू हो। त्यहाँदेखि यता यहाँ सेलोसिया छ, बोगेनभिलिया पनि फुल्दैछ। अनि त्यो परको के को प्लान्ट हो त्यो मलाई थाहा भएन, राम्रो छ तर। अनि यो पनि छ ब्रुस्टेल यहाँ छ, यति भयो। अनि यो मेरो क्यामेलियाको प्लान्ट छ। यो क्यामेलिया चाहिँ एकदमै मजाले कोपिला बसेको छ, हेर्नुहोस् न कस्तो दामी कोपिला त यति धेरै कोपिलाहरू बसेको छ, मजाले बसेको छ। अब यो डिसेम्बर लास्ट जनवरीतिर चाहिँ यो मजाले फुल्छ। अनि यो मेरो मुनिको प्लान्टहरू पनि राम्रो छ, भइरहेको छ। यहाँ मैले यो एन्जेलिया अस्ति सारेको एन्जेलिया मैले यहाँ ल्याएर राखेको छु, यसको मजाले मुना आइरहेको छ, यो कति राम्रो भइरहेको छ। यो ब्लिडिङ हार्ट पनि मजाले फुलेको छ कि अहिले चाहिँ। यो हिबिस्कस छ, फुलेको छैन अहिले चाहिँ। यो ब्लिडिङ हार्ट पनि मजाले फुलेको छ, यो भइहाल्यो। अनि यहाँ पनि मेरो म्यारिगोल्ड चाहिँ मजाको भएको छ, मजाले फुलिरहेको छ म्यारिगोल्ड, सेलोसिया, यस्तै यस्तै छ साथीहरू। यहाँ चाहिँ मैले गोदावरी चाहिँ यहाँ गोदावरी छ लाइनमा एकदम हेर्न सक्नुहुन्छ, परैसम्म छ, परैसम्म छ। यो मैले बोर्डरमा एउटा प्लान्ट लगाएको थिएँ, यसलाई गोल्डन टुरन्टा भन्दो रहेछ। यो प्लान्ट चाहिँ यहाँनिर के भएर मर्यो, फेरि मुना चाहिँ पाउला चाहिँ पुरा पलाउँदैछ, यो चाहिँ बाँच्छ होला, तर यता पर चाहिँ फेरि मर्यो कि। अनि गोदावरीहरू चाहिँ एकदम कोपिला मात्रै बस्दैछ अहिले चाहिँ, एकदम कोपिला भरेर आउँदैछ, मजाले भएको छ, यस्तै छ। यहाँनिर चाहिँ के भएर मर्यो कि कति नराम्रो देखिरहेको छ कि यो प्लान्ट। यस्तै छ मेरो गोदावरी। यो फुलेपछि त म हजुरहरूलाई देखाउँछु, मजाले फुल्छ, यस्तो छ। त्यहाँबाट यस्तो छ यहाँनिर पनि मेरो बोगनभिलिया हल्का फुल्न चाहिँ थालेको छ। कतिवटा प्लान्टहरू चाहिँ फुल्छ अनि कतिवटा चाहिँ बोगनभिलिया फेरि ढिलो फुल्छ कि के भएको हो, यस्तो भएको छ है। मैले चाहिँ यो लामो लामो आएको थियो र प्रुनिङ गरिदिएको थिएँ, त्यही भएर पनि होला। पाउला त मजाले आउँदैछ, फुल्छ होला फुल्न त। अनि यहाँ चाहिँ मेरो गोदावरी नै छ, गोदावरी नै हो यो सबै, सबै गोदावरी गोदावरी गोदावरी। यहाँ बोगनबेली, यता गोदावरी, अब यहाँ बोगनबेली यहाँ फुल्दैछ। यो पुना भेराइटीको चाहिँ जसो गरे पनि फुल्ने के, यो चाहिँ मजाले फुल्दो रहेछ। यो पनि राम्रो छ। यो रेड कलरमा यहीँ भर्खर ल्याएर रोपेको थिएँ, फुल्न स्टार्ट भएको छ, कस्तो राम्रो छ यो। यो येल्लोबाट छ, यो पनि पुना भेराइटीको हो। यो पनि सानो सानो फुल्छ, यो पत्ता पनि सानो हुन्छ। यो चाहिँ अलिक एक्स्ट्रा खालके छ क्या, राम्रो छ। तर यहाँ यस्तो छ, यो पहेँलोबाट हो, यसको ब्लुम स्टार्ट भएको छ। यहाँनिर चाहिँ मैले अस्ति रोपेको बिरुवाहरू चाहिँ अझै मैले घाममा लगेकै छुइनँ कि, यहाँ राखेको छु। त्यो सेतो गमलामा रोपेको चाहिँ अघि उहाँमा अगाडि लगेर राखिदिएँ त्यो चाहिँ। अब यिनीहरू चाहिँ राख्नै छ, यिनीहरूलाई चाहिँ अब अझै एक दुई दिन पछाडि अनि लगेर राखिदिन्छु बाहिर घाममा चाहिँ। अहिले चाहिँ यस्तो छ। अनि यहाँ पनि मेरो गोदावरी नै छ, यता पनि यहाँ गोदावरी छ। यो क्रोटोनको प्लान्ट दुईटा, यहाँ बोगनभिलियाको सानो सानो बिरुवाहरू छ, यहाँ यस्तो छ। त्यहाँबाट यहाँ गोदावरीकै लाइन छ, माथि गोदावरी एक दुईवटा यहाँनिर म्यारिगोल्ड पनि छ, मजाले कोपिला बसेको छ फुल्नुलाई। अनि यस्तो छ साथीहरू। अब त्यहाँ यहाँनिर पनि मेरो म्यारिगोल्ड, ए हजुर, यहाँनिर पनि मेरो गोदावरी नै छ, परैसम्म गोदावरी नै छ। यो पनि सबै गोदावरी नै हो। अब यहाँ चाहिँ यसरी फुल्नलाई कुनैमा कोपिला बसेको छ साथीहरू, र कुनैमा चाहिँ सुरसार पनि भएको छैन कि। सबै एकैचोटि फुल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब कस्तो फुल्छ हेरौँ। कस्तो मजाले कोपिला बसेको छ, यस्तो छ साथीहरू। अब मेरो यहाँको नजारा चाहिँ यस्तो छ। ए यो फुलिसकेपछि चाहिँ एकदमै राम्रो देखिन्छ जस्तो लाग्छ। यस्तो छ यहाँको नजारा चाहिँ, यस्तो छ साथीहरू। पछि चाहिँ म फुलिसकेपछि फेरि हजुरहरूलाई देखाउने छु।
है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई।